आज म काठमाडौँतिर लाग्दैछु। दुई हप्ताको लागि मेरो भाइ बुहारी काठमाडौँबाट ए अस्ट्रेलिया, सरी, अस्ट्रेलियाबाट आएको छ। अनि छोटो समयको लागि दमक पनि धेरै लामो बसियो, 8-9 महिना, झन्डै एक वर्ष नै लागिसक्यो होला काठमाडौँबाट आएर उता ए दमक, काठमाडौँबाट आएर दमकबाट काठमाडौँ नगएको झन्डै आफ्टर 8 मन्थ 10 मन्थ, झन्डै एक वर्ष नै 8-9 महिना, 8 महिना जति भइसक्यो म उता काठमाडौँ पनि नगएको। आज संजोगले अस्ट्रेलियाबाट मेरो भाइ बुहारी कान्छी बुहारीको आमा अचानकमा एक्सिडेन्ट रूपमा बित्नुभयो। अनि त्यही दुःखको घडीमा अनि अस्ट्रेलियाबाट काठमाडौँ छोटो समयको लागि दुःखको काममा आएको छ। अनि त्यही भएर म उहाँहरू काठमाडौँ यता झापा आउनु नभ्याउने, दमक आउनु नभ्याउने र भाइले अनि उता दाजुलाई आउनु दाजु, अब हामी पनि छिटै चाँडै अस्ट्रेलिया जाँदैछौँ भेटघाट गर्नुको लागि, आउनु भनेर म छोटो समयको लागि म काठमाडौँको यात्रामा हिँडिरहेको छु। यहाँ भारी तारी पोका पतेउरा सबै रेडी भइरहेछ। यहाँ यी सिमल तरुलको भारी माथि कान्छा जन्त्री छेमाले यहाँ दिइरहेछ। सबै यो भारीहरू बोकेर आज 1 बजेको फ्लाइटमा, कुन फ्लाइट, आज 1 बजेको फ्लाइटमा म बिराटनगरबाट काठमाडौँ उड्नको लागि तयार अवस्थामा म रेडी भइरहेको छु। ल त म अब दमकबाट 1-2 हप्ताको लागि काठमाडौँको यात्रामा म निस्किरहेको छु। अब यहाँ भारी तारी यो झोला, यो सिमल तरुलको भारी यहाँ माथि जन्त्री छेमाले आमालाई यो सिमल तरुल लगिदिनु भनेर अहिले भर्खर हाम्रो माथि मोहन माङथेबे सरले काकाले यहाँ दिइरहेको छ। अब भारी तारी बोकेर म दमकबाट काठमाडौँ दुई हप्ता पनि बस्दिनँ होला। अब एक हप्ताको यात्रामा म काठमाडौँ अब निस्किरहेको छु। हवस् त गाइस, अब फेरि हवस्। काने पोखरी एरियामा आइपुगेछ हौ। यहाँतिर मकै, हरियो मकै, केरा बेच्ने, यहाँ गाडी एकछिन रोकेको बेला यो काने पोखरी साइडमा यहाँ आइपुगेँ म अहिले। म बिराटनगर हिँड्नु आँटेको 1 बजीको फ्लाइटमा बिराटनगर एयरपोर्ट मोडबाट चाहिँ यता बिराटनगर एयरपोर्ट हिँडेको। यहाँतिर मकैको फुलाहरू बेच्ने, केरा बेच्ने, यो काने पोखरीको लाइनमा आइरहेको छु। गाडी एकछिन रोकेको बेला यहाँ उयो आज सिरी एयरलाइन्सबाट म काठमाडौँ बिराटनगर एयरपोर्टबाट काठमाडौँ जान लागेको मान्छे यहाँ मकैको फुलाहरू बेच्ने, यो काँक्रा हरियो। आफू त बेलबारी होइन उत्रिने। बेलबारी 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 भन्दैछ, बेलबारी। ल बेलबारी आइपुग्यो। नरिवलको पोस्ट, बेलबारी बजार। ल बेलबारी बजार, यता बेलबारी बजार। अब यता अब बेलबारी कटेर गइसक्यो। बेलबारी पुल आउँछ यहाँ एउटा, यो बेलबारी पुल यहाँ न्यू एभरेस्ट माछा फार्म रहेछ यता। बेलबारी न्यू लालबिती माछा फार्म रहेछ यहाँ। बेलबारी बजार पनि ठुलै छ। नगरपालिका हो के पो यो त, झन्डै नगरपालिका नै होला हौ बेलबारी त, गाउँपालिका त होइन यो। अब यो बाटो यो हेर्नु त, यहाँ ऊ गर्दैछ, अब यो रोड पिच गर्दैछ, सबै भइसकेछ यहाँतिर। अब बाटो समाउँदैछ यहाँ।
ल यहाँ अब इटहरी बजार आइपुग्यो। बल्ल बल्ल इटहरी आइपुग्यो है। यहाँ यो पूर्वाञ्चलको सबभन्दा ठुलो यो सहर नगरपालिका इटहरी नगरपालिका भित्र पस्यो। अब यताबाट बाटो मोडिएर अब बिराटनगर जाने बाटोमा मोडियो। अब इटहरी पस्यो। इटहरीबाट अब म यता बिराटनगर एयरपोर्टतिर लागिरहेको छु। बिराटनगर एयरपोर्टमा लागेर 1 बजीको फ्लाइटमा उड्नु पर्नेछ। अब सिम के पो हो फ्लाइटको पनि। अनि यहाँ इटहरी बजारमा पो आइपुगेँ अहिले म। झन्डै 11 बज्नु आँट्यो, झन्डै डेढ दुई दुई अढाई घन्टा त लाग्दो रहेछ दमकबाट बिराटनगर पुग्नु। अब यहाँबाट इटहरी बजारमा आइपुगेको छु। इटहरी बजार लाइनमा यो नागरिक यातायातमा अहिले भिडभाड छ। इटहरी बिराटनगर लाइनमा आइपुगेको छु म। इटहरी बिराटनगर लाइनमा, इटहरी बिराटनगर लाइनमा यहाँ चाहिँ गाडीमा अलिक भिडभाडै रहेछ। अब ल एकछिन यहाँ गाडी रोक्यो। अब यो बिराटनगर जाने मोड यतापट्टि गाडी रोकिन्छ एकछिन। बिराटनगर एयरपोर्ट मोड विमानस्थलमा आइपुगेको छु। अब यहाँबाट म आजको 1 बजीको श्री एयरलाइन्सको फ्लाइटमा काठमाडौँ जानुको लागि अहिले यो कञ्चनबारी बिराटनगर विमानस्थलमा आइपुगेर यो विमानस्थलको गेटबाट छिर्दैछु। यहाँ विमानस्थल पुगेँ। अहिले म यहाँ सिटी रिक्सामा चढेर बिराटनगर एयरपोर्टतिर लागिरहेको छु। यो बिराटनगर एयरपोर्टको दृश्य हो। यो बिराटनगर एयरपोर्टको दृश्य। यहाँ बिराटनगर एयरपोर्टमा अब लागिरहेको छु। बिराटनगर एयरपोर्ट आइपुग्यो। यहाँ बिराटनगर एयरपोर्टको गेटमा म अहिले यहाँ सिटी सफारीमा छु। बिराटनगर एयरपोर्टमा छिर्दैछु। Welcome to Biratnagar airport, welcome to Biratnagar airport. भित्र पसिसकेँ म। यहाँ अब यो सुरक्षाको जाँच यहाँ रहेछ। यो बिराटनगर एयरपोर्टको यो निश्चित क्षेत्र। ए पस्यो पस्यो, चेक जाँच त हुँदैन नि।
कहाँ चाहिँ देखाउनुपर्छ यो?
हजुर, यो भित्र।
भित्र यहाँ?
होइन होइन, काउन्टरमा पहिलो यात्रा हो क्या, भित्र नि काउन्टरमा त्योसँग भित्र देखाएर अनि बोर्डिङ पास अनि नागरिकताको होइन आइडेन्टिटी, नागरिकता नभए पनि कुनै ड्राइभरलाई चाहिँ के प्रमाणपत्र देखाउनुपर्छ। अनि दिन्छ फोटोकपी नागरिकताको र कुनै ड्राइभर केही लाइसेन्स देखाएर चुनाव चिन्ह ए निर्वाचनको ऊ पनि देखाउँदा पनि हुन्छ र परिचय पत्रहरू अनि त्यहाँ दिन्छ अनि बोर्डिङ पास दिन्छ। अनि एकछिनबाट सेक्युरिटी ब्याग सुरक्षामा जान्छ। यो यहाँबाट चाहिँ यो पछिबाट क्षेत्र यो ठुलो टर्मिनल भवन बनाउँदो रहेछ। यो पछि यो ठुलो यहाँबाट इन्टरनेसनल हिसाबको यो बिराटनगर क्षेत्रीय एयरपोर्ट हुन्छ पछि। अब ल गाइस, बिराटनगर एयरपोर्ट आइपुगेँ। यहाँबाट बिराटनगरको एयरपोर्टमा छिरेँ। यो टर्मिनल भवन बन्दैछ ठुलो ठुलो। अब एक दुई वर्षमा यहाँबाट क्षेत्रीय इन्टरनेसनल एयरपोर्टको उमा बिराटनगर एयरपोर्टभित्र म छिरेँ यहाँबाट। ल निकै दिन वर्ष महिना बाद म बिराटनगर एयरपोर्टमा आएको है, निकै पो भयो म नआएको त अस्ति। ल एकछिन अब यो डिस्टर्ब हुन्छ। ल यो बिराटनगर एयरपोर्टभित्र आइरहेको छु। अब मेरो श्री एयरलाइन्सको काठमाडौँ जाने 1:05 को फ्लाइट रहेछ। अहिले काउन्टर खोलेको छैन। यो चाहिँ 11 बजीको फ्लाइट रहेछ। 11 कति बज्यो, 12 कि 1, अहिले यहाँ काउन्टरमा खोलिएको रहेनछ। मेरो चाहिँ 1:05 को फ्लाइट श्री एयरलाइन्सको। अरू पेसेन्जरहरू यहाँ लाइन लागिरहेछ सबै अवस्थामा सेक्युरिटी चेकको लागि। यहाँ श्री एयरलाइन्सको फ्लाइटबाट म 1 बजी 1:05 को फ्लाइटमा काठमाडौं यात्रामा यहाँ बसिरहेको छु। यो अब म यहाँ बिराटनगर एयरपोर्टमा छिरिरहेको छु। यहाँ श्री एयरलाइन्सको अहिले मेरो 1:15को 1:10को फ्लाइट अहिले यहाँ खुलेको छैन। यो 11 कति बजीको, 12 बजीको फ्लाइट हो कि। मेरो अहिले 1:10को फ्लाइट हो श्री एयरलाइन्सको काठमाडौँ जाने। यहाँ अहिले अर्कै श्री एयरलाइन्सको पेसेन्जर यहाँ बोर्डिङ पासमा पेसेन्जरहरू त लाइन लागेको छ। यहाँ सेक्युरिटी चेक हो। अनि यहाँ श्री एयरलाइन्सको फ्लाइटको अहिले मेरो चाहिँ होला होइन, टाइम भएको छैन। अरू पेसेन्जरहरू यहाँ लाइन लागेर यो श्री एयरलाइन्सको काठमाडौँ फ्लाइटको भइरहेछ। लाइन ब्यागेज चेक, सेक्युरिटी चेक, यहाँ बोर्डिङ पासको लाइनमा यो श्री एयरलाइन्सको काउन्टरमा उता बुद्ध एयरलाइन्स यति यहाँतिर पेसेन्जर प्रतीक्षालयमा म पनि बसिरहेको छु। आज काठमाडौँ जाने श्री एयरलाइन्सको फ्लाइटमा म पनि यहाँ एकछिन अब मेरो 1:10को फ्लाइटमा काठमाडौँ जानुको लागि यहाँ तयार भएर बसिरहेको छु। यो श्री एयरलाइन्सको अहिले काउन्टर खोलिएको छैन। मेरो सामानहरू अलिकति अव्यवस्थित भएर म बाहिर निस्किँदैछु। अलिकति त्यहाँ खाएर बस्ने पनि। यो एक्सरे मेसिन यो लु यहाँ नेसनल जोग्राफी च्यानल हेर्दै।
क्याफेमा भर्खर तपाईँ हुनुहुन्छ?
हजुर।
यो तपाईँको
होइन, मेरो होइन, मेरो होइन, सरी होइन, मेरो होइन। तपाईँले भनिदिनु धन्यवाद, तर मेरो होइन इयरफोन। उहाँले मेरो इयरफोन हरायो कि भनेर सोध्नुहुन्छ, मेरो होइन। यहाँ फ्लाइट डिले भएर आज 1 बजीको श्री एयरलाइन्सको फ्लाइटमा उडेर काठमाडौँ पुग्नुपर्ने। यहाँ फ्लाइट डिले भएर यहाँ यो एयरपोर्टको महँगो क्याफे हाउसमा, रेड मग के पो क्याफे हाउसमा बसेर यहाँ बसिरहेको। बिहान 8 बजीको फ्लाइटको पेसेन्जरहरू भर्खरै बोर्डिङ पास गरेर मा चाहिँ सेक्युरिटी ब्यागेज चेकमा चाहिँ लाइन बसिरहेको छ। 8-9 बजीको फ्लाइटको 150, मिल्क टीको 200 कति हो। अनि यो अब भोक लागेपछि अब महँगो भनेर पनि भएन, महँगो छ भनेर पनि भएन, सबभन्दा ठुलो भोक हो। बिहानदेखि 8 9 10 कति यहाँ आउँदाखेरि म 11 11:30 11 बजी 11:30 बजी आइपुगेको मान्छे बस्दा बस्दा बिहान अलिकति भुटेको भात खाजा खाएर आएको, अब साह्रै भोक लागेर।
अब हाम्रो जेते नि त। प्लेट हेर्छु रे।
बिराटनगर एयरपोर्टमा फलाईट डिले भएर बसिरहेको छौँ। 1 बजीको फलाईट श्री एयरलाइन्सको, यहाँ 2-3 बजिसक्यो। एयरपोर्टमा चाहिँ 11-12 बजी, 11 बजीभित्र आइपुगेको। यहाँ गाह्रो भइरहेछ। यो फ्लाइटको, यो एयरपोर्टको महँगो क्याफेहरूमा बसेर यहाँ खाइ नसक्नु छ। यहाँ बस्दा बस्दा पैसा पनि सक्छ सबै होला। यहाँ एउटा पानीको 50 60 70 रुपियाँ, चिप्सको 100, एउटा क्याफे ब्ल्याक कफी खाएको 150-200 रुपियाँ, मिल्क कफी 200, एउटा रेडबुल खाएको 300 अरे। यहाँ फलाईट डिले भएर समस्या भयो। 1:10को श्री एयरलाइन्सको फलाईट 2-3 भइसक्यो। श्री एयरलाइन्सको अब त्यो बोर्डिङ पास चेकमा अर्को श्री एयरलाइन्स त श्री एयरलाइन्स हो, अनि अर्को त्यो फ्लाइट नम्बर अर्कोको चाहिँ बसेको रहेछ लाइनमा। तिनीहरूको पनि अहिले उडान र बोर्डिङ पास भएको छैन। भर्खर सेक्युरिटी चेकमा बसिरहेको थियो। अनि हामी चाहिँ अब फ्लाइट नम्बर कति बस्यो, 700 कति हो, उनीहरूको अगाडिको त्यो श्री एयरलाइन्सको बिहानको 8-9 बजीको भर्खर, अब हामीभन्दा अगाडि 1 बजी अहिले लाइन लागिरहेछ। 1 बजीको चाहिँ अब 2-3 बजी कति बजी फ्लाइट हुन्छ, यहाँ गाह्रो भइरहेछ। 1:10को फ्लाइट यहाँ एयरपोर्टको महँगो होटलमा, महँगो यो क्याफे होटलमा एउटा पानी खाएकै 60 70 80 100 रुपियाँ। अहिले त क्याफे रेट मट क्याफेमा परिणत भएछ। उहिले त यहाँ त चमेना गृह भनेर साधारण थियो, त्यति महँगो पनि थिएन पहिला। अहिले समय अनुकूल सबै कुराहरू महँगो भएर एयरपोर्टमा झन् महँगो, खाइ नसक्नु। ल त यस्तै छ हालत। त्यहाँ समस्या परेर बसिरहेको छ। काठमाडौँ उडौँ भनेर बिराटनगर एयरपोर्टमा आइपुगेको 1:10को श्री एयरलाइन्समा। यहाँ बस्दा बस्दा यहाँ एयरपोर्टको महँगो होटलमा यहाँ बस्दा बस्दा हैरान भइसक्यो। कतिखेर उडान हुने हो, हालत बिजोक छ। ल अब यस्तो ए सरी बिजोक भइरहेछ है। बल्ल बल्ल कुर्दा कुर्दा 2-3 घन्टामा यहाँ अब श्री एयरलाइन्सको बोर्डिङ पास टिकट चाहिँ पाइयो। अब उड्ने चाहिँ कतिखेर हो? 1 बजीको फ्लाइट, बिहान 11:30, 11 बजी आएको मान्छे बल्ल बल्ल बोर्डिङ पास टिकट अनि ब्यागेज चेक गरेर ब्यागेजहरू चाहिँ लगाइयो, जिम्मा लगाइयो। अनि ब्यागेज चेक गरेर बोर्डिङ पास चाहिँ लिएको छ। यहाँ श्री एयरलाइन्स को फ्लाइट नम्बर 736 फ्लाइट नम्बरको बल्ल बल्ल 1 बजी 1:10को फलाईट डिले भएर यहाँ बस्दा बस्दा एयरपोर्टको महँगो यहाँ क्याफे हाउसमा क्याफेमा खाँदै बस्दै यहाँ पैसा पनि यहाँ खाँदा खाँदा सकिन्छ। अनि बल्ल बल्ल बस्दा बस्दा 2-3 घन्टामा इन्तजारमा बल्ल बल्ल बोर्डिङ पास पाइयो। अनि ब्यागेजहरू चाहिँ अब ट्याग लगाएर जिम्मा लगाइयो, ब्यागेज ट्याग लियो। अब फ्लाइट चाहिँ कतिखेर हुन्छ टुङ्गो छैन। 4-5 बजीतिर, 5 बजे अहिले भर्खर दुई कति बज्यो, 2 बजे कि 2:30 बज्यो। अब फ्लाइट चाहिँ 5 बजीको फ्लाइट हुने भनेर भनिरहेछ। अनि यहाँ श्री एयरलाइन्सको टिकट चाहिँ बोर्डिङ पास, टिकट नभनौँ बोर्डिङ पास चाहिँ भर्खर अब मैले प्राप्त गरेँ। कुर्दा कुर्दा 2-3 घन्टा कुर्दा हैरान भएर अब उडान चाहिँ अब 5 बजी कति बजी हुन्छ। अनि यहाँ टिकट बोर्डिङ पास श्री एयरलाइन्सको फ्लाइट नम्बर 736 चाहिँ अब सिट नम्बर 11C रहेछ। श्री जीवन कृष्ण बेगा फ्लाइट नम्बर 700 कति गेट 736 गेट नम्बर 11C seat नम्बरको श्री एयरलाइन्सको टिकट बोर्डिङ पास चाहिँ प्राप्त गरियो। अब फ्लाइटको इन्तजारमा बसिरहेको छु। धन्यवाद। ल अब लगभग 4-5 11 बजीदेखि आएर बिराटनगर एयरपोर्टमा बसेको लगभग 11 6 7 11 1 5 6 7 घन्टा बादमा अब हामी यो उडानको लागि तयारी भएछ। अन्तिम यो डिपार्चर प्रस्थान कक्षामा बसिरहेको छु। अब बल्ल बल्ल सास फेरियो। अब श्री एयरलाइन्सको अब उडानको लागि अब तयारी भइरहेको छौँ। अब सके अब सुरक्षा जाँच गरेर भित्र पसिसकेर अब लगभग लामो प्रतीक्षा बाद अब काठमाडौँ जानुको लागि झन्डै 11 1 2 3 झन्डै 6 घन्टा 6-7 घन्टाको बादमा 6 घन्टा 11 12 1 2 3 4 5 6 7 6 7 7 घन्टाको बादमा अब उडानको लागि अब उडानको लागि तयारीमा अब बसिरहेको छौँ। यी बाहिर बुद्ध एयरलाइन बुद्ध एयरको विमान पनि आएर बसेको छ। अब श्री एयरलाइन्स चाहिँ आएको छैन। हामी अब अन्तिम प्रस्थान कक्षामा आएर बाहिर झन्डै 6-7 घन्टा अब अहिले 5 5:30 हुनु आँटिसक्यो। अब 6 बजी लगभग उडान अब घरमा पुग्दाखेरि 7 बज्छ होला। माथि यो अब यहाँ बुद्ध एयरलाइन्सको विमान पनि तयारी हालतमा बसिरहेछ। यसपछि अब लगातार आउँछ होला। अब यहीँ प्रतीक्षा गर्दा गर्दा प्लेन अब आउनु आँटेको छ। यही बुद्ध अब यो बुद्ध एयरलाइन्स यहाँतिर तयारी अवस्थामा ऊ आयो। आयो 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 उडा अब ल होइन यो त उडान कि गएको कि आएको, यति ए गएको रहेछ हाम्रो भन्दैछु त। यति एयरलाइन्स उडानमा अनि यहाँ बुद्धको यहाँ ए श्री हो हाम्रो बुद्ध एयरलाइन्स चाहिँ यहाँतिर यी तयारी अवस्थामा बसिरहेछ। बुद्धको यी जहाज यहाँ। अब हामी चाहिँ अब श्री झन्डै पितिरी भएको यहाँ फोटो खिच्न त मनाइ छ, तैपनि अब यो कोरोनाको बेला होला, भौतिक दूरी कायम गरौँ, कोभिड सङ्क्रमणबाट जोगौँ भन्ने यहाँ यी तेल पानी अब यहाँ यसरी श्री एयरलाइन्स ए के अरे बुद्ध एयरको यहाँ प्रतीक्षालयमा रेडी भएर बसिरहेछौँ। यहाँ है हो। बल्ल बल्ल श्री एयरलाइन्सको प्लेन आएको छ। झन्डै 7, 8, 9 घन्टाको लामो प्रतीक्षापछि आजको जिन्दगीमा आज धेरै ढिलो आज स्मरणीय क्षण भयो। एयरपोर्टमा लामो बसाइ भयो। आज प्लेन फ्लाइट डिले भएर रातको समयमा 8 बजी झन्डै 7-8 घन्टा नै प्लेन अब यहाँ रातको रात्रि यात्रा अब कालीन हाम्रो फ्लाइट हुन आँटिरहेको छ। आज धेरै समस्याहरू यी भर्खरै अब श्री एयरलाइन्सको प्लेन यहाँ हामी अब झ्यालबाट यहाँबाट म हेरिरहेको छु खिड्कीबाट। यी भर्खरै भर्खरै ल्यान्ड भयो। अब धेरै लामो प्रतीक्षा बाद श्री एयरलाइन्सको प्लेन ल्यान्ड भइरहेको छ। अब यी झन्डै 11 बजीदेखि बिराटनगर एयरपोर्टमा बसेको 8 घन्टा, 8 घन्टा हो यहाँ प्रतीक्षालयमा बसेको डिपार्चर रुममा। बुद्ध एयरको अहिलेसम्म उडेको छैन। फ्लाइट पनि यतिकै बसिरहेछ। यो श्री एयरको भर्खर आयो। अब रात्रिकालीन प्लेनमा यहाँ यात्रुहरू यो डिपार्चर प्रतीक्षालयमा बसिरहेको छु। म पनि यस्तै हालतमा हेर्दा यी सबै अलिकति असजिलो पाराले यो अन्तिम यो प्रस्थान कक्ष यो डिपार्चरमा चाहिँ आज धेरै लामो प्रतीक्षा, दिनभरि नै 11 बजीदेखि आएको, अहिले भर्खरै यो रात्रिकालीन उडानमा चाहिँ अब जस्तो छ यी भर्खर आइरहेछ प्लेन, ल्यान्डिङ भइरहेछ। यसलाई अब भर्खर पेसेन्जर यात्रुहरू उत्रेपछि अब यात्रुहरू उत्रिरहेछ। यी भर्खरै भर्खरै यात्रुहरू उत्रिरहेछ। यहाँ यो बुद्ध एयरको चाहिँ यहाँ भयो, उडान भएको छैन। यो के पो भयो यो त उडानमा। अब यी टाढाबाट यहाँ छु, यहाँबाट यी प्लेन यहाँ अब हामीले प्रतीक्षा गरेको झन्डै 8-9 घन्टा बादमा श्री एयरलाइन्सको विमान प्लेन आइपुगेको छ। अब रात्रि फ्लाइटमा अब हामी जानुको लागि तयारी, धेरै लामो प्रतीक्षामा अब प्लेन आएर यहाँतिर यो अन्तिम यो डिपार्चर एरियामा बसिरहेको छु। यस्तो छ यो प्लेनको डिपार्चर रुम। यहाँ यो डिपार्चर अनि प्रस्थान गर्ने कक्षाको यो क्यान्टिन है, यो क्यान्टिन हो। सबै यात्रुहरू रात्रिमा आज धेरै धेरै भएर यहाँ चिया कफी यो क्याफे सप रहेछ। यो क्याफे सपमा यो क्याफे सप यहाँ क्याफे सब यहाँ महँगो महँगो, यहाँ धेरै महँगो पनि हुन्छ यो एयरपोर्टको भित्री भागमा सबै। यहाँ आज प्लेन डिले भएर यसरी यात्रु प्रतीक्षालयमा बसिरहेछ। यो अब रात्रिको फ्लाइटमा सबै यो श्री एयरलाइन्सकै होला कि बुद्धको पनि रोकिरहेछ। यो पलपत्र अवस्थामा यहाँ अलिकति असजिलो अवस्थामा, आज असजिलो अवस्थामा फ्लाइट भइरहेछ। आज श्री एयरलाइन्सको धेरै ढिलो 8-9 घन्टा प्रतीक्षा बिराटनगर एयरपोर्टमा बस्दा बस्दा एयरपोर्टको क्यान्टिनको महँगो नास्ता पानी खाँदै यहाँ धेरै लामो समय व्यतीत गरेर अब भर्खर उडानको लागि तयार छ। सबै यो पेसेन्जरहरू अब उडानको प्रतीक्षामा बसिरहेछ। दिनभरिको थकान, एयरपोर्टको अब अस्तव्यस्त अवस्थाहरू यहाँले गर्दाखेरि अब धेरै डिले भएर अब उडान प्रस्थानको लागि सबै यात्रुहरू अब यो प्रतीक्षालय अन्तिम डिपाचरमा बसेर अब उडानको लागि सबै तयार भएर बसेछ। यता क्याफे हाउस, यो क्याफे सप हो, चियाहरू कफी यतातिर। अब अन्तिम प्रस्थानको कक्षामा सबै यात्रुहरू दिनभरिको थकानले गलित भएर धेरै ढिलो, धेरै आज विमान धेरै ढिलो फ्लाइट आएर डिले भएर यसरी भइरहेछ, धेरै दुःख भइरहेछ आज। उड्यो श्री एयरलाइन्समा 11-10 घन्टा, 8-9 घन्टा नै बसेर उड्यो। अब काठमाडौँ पुग्यो। 11 बजीदेखि आएको, 11 बजीदेखि आएको, 8 घन्टा जति बिराटनगर एयरपोर्टमा बस्दा बस्दा उड्यो। अब
उहाँलाई पनि बोलाइदिन्छ।
ल बल्ल बल्ल अब श्री एयरलाइन्सको प्लेनमा चढ्यो। 8-9 घन्टा अब बिराटनगर एयरपोर्टमा फ्लाइट डिले भएर अब चाहिँ काठमाडौँ पुगिन्छ होला। हजुर, काठमाडौँ पुगिन्छ होला है, ढुक्कै भयो। अब यो श्री एयरलाइन्सको प्लेनमा म त्यति पनि चढेको थिइनँ, बुद्ध र यतिकोमा चढेको छु। श्री एयरलाइन्स चाहिँ अब आज यो फर्स्ट टाइम भन्दा नि चढेको थिइनँ हौ श्रीमा त, बुद्ध यतिमा त चढेको, श्रीमा चाहिँ फर्स्ट हो कि सेकेन्ड हो? हजुर, आज नचढ्नु भनेर बुद्धमा धेरै चढ्थेँ, यतिमा आज श्री एयरलाइन्सको अनुभव गरेँ म त यति र बुद्धमा ज्यादा। आज संयोगले श्रीमा चढ्नु आएको, बिराटनगर एयरपोर्टमा 8-9 घन्टा चाहिँ अलपत्र झन्डै दुःख पाएर बसियो, धेरै डिले भएर अब बल्ल बल्ल अब काठमाडौँ हिँड्दैछ। बल्ल बल्ल अब काठमाडौँतिर लाग्यो है गाइस हो। धेरै अब यो श्री एयरलाइन्स यस्तो छ। अब श्री एयरलाइन्सको बुद्ध र यतिको अनुभव गरेको, अब श्री एयरलाइन्सको अनुभव पऱ्यो नि। एयर होस्टेस बहिनीहरू यहाँ अब खिच्नु दिन्छ दिँदैन, मैले खिच्दैछु। प्लेनभित्र switch off, flight mode switch अफमा भन्छ, यहाँ अब गाली गर्छ कि
नमस्ते महिला तथा सशक्त राजी
अब भ्लग खिच्ने च्यानलको भनेर।
16,000 feet will look safe and comfortable flight. Thank you.
आज ल अब बिराटनगर छोडियो गाइस।
भागलाई प्रश्नको लागि
रातको समय, रात्रिकालीन फ्लाइट अनुभव पनि गरेको थिइनँ मैले जिन्दगी, पहिलोचोटि होला रात्रिकालीन त गरेको थिइनँ मैले।
लिडरसिप गरिएको छ।
Night flight Kathmandu Biratnagar to Kathmandu journey, have a nice journey.
पछाडि खण्डमा अथवा आपतकालीन अवस्थामा बाहिरिनु परेको खण्डमा पछाडि आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला।
मैले रात्रिकालीनको अनुभव पनि गरेको थिइनँ, यो फर्स्ट टाइम हो मैले यो श्री एयरलाइन्स रात्रिकालीन फ्लाइटमा म उड्दैछु।
अनि जानकारीको लागि कृपया आफ्नो अगाडिको सिटको खापीमा राखिएको सुरक्षा निर्देशिका पत्र ध्यान गर्नुहोला। ध्यान दिनुभएकोमा धन्यवाद। कृपया ध्यान दिनुहोला। हजुरहरूको जानकारीको लागि क्याबिनमा कुनै पनि फोटो भिडियो लिन।
होइन, हुन्छ हुन्छ, आयो, लु भयो। ल, हामी अब काठमाडौँ ओर्लियौँ है। श्री एयरलाइन्सको जहाजबाट बिराटनगर एयरपोर्टमा 6-7 घन्टा डिले भएर पनि